बबाल धमाका आगो उल्का तहल्का हुन्छ भनेको नेपाली फिल्महरूको यति बेला तहल्का त कहाँ हुनु, हरिबिजोग हुने अवस्था हुँदै गइरहेको छ। विशेष गरी चलचित्र बलिदान, माइती घर र हरिबहादुरको जुत्तामा एउटा फिल्मले चाहिँ राम्रो गरिरहेको छ भने अरू फिल्महरूको त्यति बबाल हुन सकिरहेको छैन। नम्बर 1मा छ, नम्बर 2मा छ, नम्बर 3मा छ कुन कुन फिल्म, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको दिनसम्म आइपुग्दा यिनीहरूले 8औं दिनमा पाइला टेके भने 7औं दिनसम्मको कलेक्सन कति भयो, आज 8औं दिनको बुकिङको अवस्था के छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न चलचित्र बलिदानको विषयमा चर्चा गर्नु। चलचित्र बलिदानको कस्तो अवस्था छ तपाईँले प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, चलचित्र बलिदानले राम्रो त गरेको छ, तर यतिको राम्रो गरेर चाहिँ बलिदान फिल्म सफल हुन निकै नै गाह्रो छ कि सर, बुझ्नुभयो नि। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 4 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब चलचित्रको बजेटै धेरै छ, लगभग 6 करोडको बजेटमा चलचित्र बनेको छ भनेपछि हिट हुनका लागि 12-14 करोड त कमाउनै पर्यो। त्यति कमाउनका लागि चलचित्रले निकै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। एउटा कुरा के हो भन्दा चलचित्र चाहे सफल होस् चाहे नहोस् त्यो आफ्नो ठाउँमा छ होइन। अब समय अवस्था पनि यस्तै भयो अहिलेको, त्यही भएर पनि चलचित्रलाई अलिकति असर पार्यो। तर पनि समीर भट्टको एक्सन तगडा छ, धमाका छ, फिल्म बबाल छ भन्दा फरक नपर्ला सर के।
सयो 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 जे होस् राम्रो गरोस्, राम्रो होस्, यो चाहिँ हाम्रो शुभकामना हो। अझै पनि समय चाहिँ छ, अब जादुको छडी चलेर केही बबाल भइहाल्यो भने भइहाल्यो, नत्र भने गाह्रो अवस्था छ है त। कस्तो कमाइ गरिरहेको छ, कति कमाइ गर्यो, एकचोटि प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब आजकै दिनको चलचित्रको एडभान्स बुकिङ हेर्ने हो भने पनि आज पनि त्यति बबाल त छैन है। अब मैले बबाल छैन भन्दा तपाईँहरूलाई रिस उठ्ला, तर के गर्ने, म पनि त बलिदान फिल्मको सपोर्टरै हो नि त, म सपोर्ट गरेकै हो। अब हामीले मात्रै सपोर्ट गरेर नहुँदो रहेछ, हाम्रो अमन सरले गर्नुभयो, मैले गरेँ, हामीले मात्रै सपोर्ट गरेर त भएन, दर्शकहरूले हलमा गएर हेरिदिनु पऱ्यो फिल्म होइन। अवस्था अलिकति गम्भीर गम्भीर देखिन लागिसकेको छ होइन र, एक दुईवटा हलमा मात्रै हाउसफुल भएर भएन, सबै ठाउँमा हुनु पऱ्यो, दर्शकहरू उर्लिनु पऱ्यो के। ए बाबा बाह्र गाउँ जतिजनाले हेरे नि ती सबैले बलिदान हेरेपछि त सकिहाल्यो नि, यहाँ टन्टै साफ हो कि नि त। त्यही भएर कस्तो छ त आजको दिनको एडभान्स बुकिङ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु।
लो देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ बलिदान। ल हेर्नुहोस् है, भक्तपुरमा 3टा रहेछ, 11 बजेको हेर्नुहोस् हल्का फुल्का देखियो, 5 बजेको हेर्नुहोस् हल्का फुल्का, 5 बजेको हेर्नुहोस् फेरि अर्को हल्का फुल्का, यस्तो छ अवस्था है। अब के नै गर्न सकिन्छ र होइन। छाया सेन्टर सिटी स्क्वायरमा हेर्नु सबै खाली खाली देखिएको छ कि बिहानको समय भएर नि होला है। अब के नै गर्न सकिन्छ र, अलिकति on the spot ticket selling पनि बबाल हुनु पर्यो होइन, दर्शकहरूले साथ र सपोर्ट दिनु पर्यो है।
होइन, on the spot ticket selling हुन्छ सर यसको।
फेरि यस्तो पाराले फेरि बलिदानलाई अलिकति गाह्रो होला पछि होइन। विशेष गरी डाई हार्ड फ्यानहरू छन् नि, उनीहरूले हेर्न पऱ्यो, 3 चोटि 4 चोटि 5 चोटि हलमा गएर हेरिदिनु पऱ्यो क्या फिल्म।
यस्तो पारा त सन्तोष सेनले अब यहाँ म यस्तो हाई बजेट त फिल्म बनाउँदैन भन्ला नि।
उनले भनिसके नि त नि, अब यस्तो फिल्म बनाउनुभन्दा अगाडि अलिकति सोच्नुपर्छ कि भन्ने जस्तो कुरा गरिसके छन्।
अब बनाउने भन्दा सोध्नु पऱ्यो के
अब म पनि अलिकति अर्ग्यानिक फिल्महरू, हल्का कमेडी फिल्महरूतिर जानुपर्छ कि भन्ने जस्तो कुरा नि गरिसकेका छन्।
लो बजेट फिल्म बनाउनु पऱ्यो क्या अब।
लो बजेट हाई बजेट यार, रात दिन नसुतेर यत्रो गरेर दुःख गरेर फिल्म बनाए के पायो त? लास्टमा गएर भारतीय फिल्मसँग तुलना गरिदिए। भारतीय फिल्मसँग तुलना गरेर हुन्छ यार, 600 करोडको फिल्मलाई चाहिँ 6 करोडको फिल्मसँग तुलना गरेर हुन्छ, त्यत्रो क्वालिटी त कहाँ भेटिन्छ त नि होइन नि त। अब त्यस्तै तुलना गऱ्यो भने त हामी त पटमुर्खै हो नि।
पटमुर्ग
हाम्रो नेपाली फिल्मलाई त नेपाली फिल्मको बजेटसँग तुलना गर्नु पऱ्यो नि त। ल हेर्नुहोस्, नारघाटमा हेर्नुहोस्, बिर्तामोड
होइन, फिल्म त 1-2 करोडभन्दा बढी लाउनु हुँदैन पैसा। मैले मेरो सल्लाहमा चाहिँ कुनै पनि प्रड्युसरले 1 देखि 2 करोडभन्दा बढी लगानी गर्नु ठिक छैन कि फिल्ममा, त्यतिमै सीमित पार्नुपर्छ।
होइन।
जस्ता फिल्म आए पनि जस्तो सुकै होस्, ए त्यसमै टार्नुपर्छ कि, त्योभन्दा बढी लाउनु हुँदैन।
बरु झम्पट एक्सन होस् होइन। ल
मिहिनेत गरेर क्वालिटी दिनुपर्छ कि अब धेरै धेरै खर्च गर्नुभन्दा पनि होइन।
हो
जस्तै बाह्र गाउँको हेर्नु न, 2 करोड मात्रै थियो तर राम्रै थियो नि त क्वालिटी, त्यत्तिकै बनाउनुपर्छ कि फिल्म।
हो राम्रो थियो। त्यसमा त अब समीर भट्टको बढी एक्सनै थियो होइन, खर्चभन्दा पनि एक्सनले बढी थियो कि होइन। ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब बलिदानको आजको यो अवस्था हेर्दाखेरि म पनि निराशै छु, म निराश छु र आजको दिनमा फिल्मले त्यही हो 15 लाखभन्दा माथि कमाउन नसक्ने प्रष्टै देखिएको छ।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। माइतीघरको स्थिति के छ? माइतीघरले त राँको बालेको छ अथवा छैन?
माग्ने ओए माग्ने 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 माग्नेलाई पनि दशा लाए जस्तो भयो यार।
माग्ने भयो थाङ्ने,
ए आमा, माग्नेलाई दशा लाग्यो यार। दीपकराज गिरी बिना म डेन्जर हुन्छु भनेर माग्ने हिँडे होइन, तर बिना दीपकराज माग्नेले माखो मार्न नसक्ने अवस्था आयो कि।
तर बिना दीपकराज गिरीको उनी सफल हुन सकेन।
माइतीघर फिल्म नि बबाल हो, तर पनि माग्नेलाई दशा लाग्यो। यही बेलामा आन्दोलन चर्कियो, आन्दोलन चर्किएर अब सरकारै चेन्ज भयो होइन।
माग्ने राजा, माग्ने राजा।
त्यसपछि माग्ने राजा पनि हिट हुन लाग्थ्यो, माग्ने राजाको अवस्था नि खतम भयो। अहिले माइतीघरलाई पनि असर पार्यो। सायद अब यो आन्दोलन नभएको भए माइतीघर फिल्म पनि ब्लकबस्टर हुन्थ्यो होला, तर त्यसको असर चाहिँ पर्यो है, होइन नि त। त्यसैले गर्दाखेरि माग्नेको रुवाबासी छ, तर माग्ने नआत्तिनुहोस्, तपाईँको धमाकेदार दिन आउँदैछ। कहिले भन्दा जेरी अन टपमा तपाईँले आगो बाल्नुहुन्छ, ढुक्क हुनुहोस्।
सही हो, सही हो, सही हो। अनि कलेक्सन कति भयो त माइतीघरको?
यस्तो छ कि सर, यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 1 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म आइपुग्दा। आजको दिनमा कस्तो छ मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्तपुरमा 3टा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, साइन्स सेन्टरमा हल्का फुल्का देखेको छ यार। जस बलिदानसँग टक्कर लिने व्यापार चाहिँ गर्छ यसले, 12-15 लाख चाहिँ कमाउँछ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यी तिनवटै होइन बुकिङको चाहिँ यो रेकर्ड छ नि, एउटै समयमा लिएको है।
साँच्चै हो।
त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्। विराटनगर, बुटोल, बुटोलमा पनि 2:30 को जम्मा एउटा हल्का फुल्का देखियो है। अब आएर नेपालगञ्ज हेरौँ, नेपालगञ्जमा त 2-3वटा हुनुपर्ने हो है। ल हेर्नुहोस्, 12 बजेको एउटा रहेछ है, 3 बजेको अर्को। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी नाराघाटमा हेरौँ, नाराघाटमा ल हेर्नुहोस्, नाराघाटमा पनि तिनवटा तिनवटा रहेछ है। हल्का फुल्का बिर्तामोड, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौली, ल हेर्नुहोस्, ल हेर्नुहोस्, इटहरी देखाएन है। वीरगञ्ज, वीरगञ्जमा पनि अब 2 बजेको एउटा रहेछ। वीरगञ्जमा त अब पुरै सन्दियलको जिगर छातीवाला हेर्छन् त्यहाँ होइन बढी। पोखरा, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब आजको दिनमा त्यही हो, 12-15 लाख जतिको कलेक्सन गर्छ होला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्टै देखिएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ताको अवस्था के छ? दुध एकातिर पानी एकातिर पार्नुहोस्।
हरिबहादुरको जुत्ता भनेको यस्तो फिल्म हो जसले चाहिँ नपत्याउने खोलाले बगायो कि, कसैले पनि पत्याएको थिएन, न त प्रतिस्पर्धामा म अगाडि हुन्छु भनेर भाले हुँदै आयो होइन, न त केही गर्यो, चुप लाएर बस्यो, साइलेन्स किलर डेन्जर तरिकाले होइन सबलाई बाजा बजायो कि। अहिले आएर होइन हरिबहादुरको जुत्ताको स्थान हेर्ने हो भने पहिलो स्थानमा छ, धमाका गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 2 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु है त। ल हेर्नुहोस् है हरिबहादुरको जुत्ताको, ल हेर्नुहोस् त, भक्तपुरमा 4वटा, ए आमा हेर्नु त, माइती घर बलिदानको भन्दा त यहाँ त धेरै गुणा माथि भइसक्यो भक्तपुरमा त, हेर्नु त। ए आमा टट, छाया सेन्टरमा 2टा रहेछ है, हेर्नु त।
बेलुकातिरको दिउँसोतिर पनि है।
ल हेर्नुहोस्, सिटी स्क्वायरमा पनि 3टा रहेछ, 8 बजेको राम्रै देखेको छ, 10:15 को हल्का फुल्का, त्यसै गरी 4 बजेर 45 मिनटको हल्का, सिभिल मलमा 8 बजेर 30 मिनटको ल हेर्नुहोस् धमाका, 12 बजेर 30 मिनटको हल्का, 2 बजेर 45 मिनटको हल्का, 5 बजेको हल्का, दरबार सिनेम्याक्स हल्का, लबी मल 7:30 को, ए आमा हेर्नु त लबी मल, हेट डेन्जरै गरेछ यार यो फिल्मले त यार। राइजिङतिर हेरौँ त, राइजिङतिर खाली छ है। ल हेर्नुहोस्, त्यसै गरी अब हामी हेरौँ विराटनगर, विराटनगरमा बुटोल, बुटोलमा पनि डेन्जरै हुनुपर्ने हो, 2टा रहेछ, अरू फिल्मको एउटा छ होइन, यसको 2टा रहेछ। नेपालगञ्ज, नेपालगञ्जको चाहिँ हेर्नुहोस् 9 बजेको एउटा रहेछ है, 6 बजेर 15 मिनटको अर्को।
त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाट ल त ए आमा यत्रो धेरै सोच यार, डेन्जर हो यार, भन्नुपर्छ यार। अरू फिल्मको छैन नि, बलिदानको पनि 3-4वटा छ, माइती घरको पनि 3-4वटा, यसलाई 6वटा भनेपछि सोचको मामला पनि यो फिल्म नम्बर 1 मै रहेछ है। यो फिल्म हिट हुने सङ्केत देखियो है। त्यसै गरी बिर्तामोड हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का। त्यसै गरी दमौलीमा नि अब कस्तो छ र, दमौलीमा पनि एडभान्स बुकिङ भन्दा होइन, विशेष गरी on the spot ticket selling बबाल हुन्छ अरे होइन, यस्तै सुनिएको थियो। इटहरी हेरौँ, देखाएन है। वीरगन्ज ल हेर्नुहोस् यस्तै छ अवस्था है। अब अर्को ठाउँमा हेरौँ, पोखरा, पोखरामा पनि 3टा रहेछ होइन। जस हल्का फुल्का हल्का फुल्का देखिएको छ, धमाकै हुन्छ आगै हुन्छ भन्दा फरक नपर्ला है। धमाका भयो धमाका।
सही हो, आज कति कमाउला?
यस्तो छ सर, आजको दिनमा यो बुकिङलाई हेर्दाखेरि 25-30 लाखको कलेक्सन चाहिँ गर्छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.